कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
त्यो सभा हल प्रतिसभाको हल हो। त्यहाँ सांसदहरू फिल्म हेर्न आएका हुन्, त्यसका सिटहरू फिल्म हलको जस्तो बनाइएको छ, ती चाहिँ टेबलहरू चाहिँ ती कक्षा कोठाका जस्ता बनाइएका छन्, त्यो सभा हल जस्तो छैन।
प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु, कि त 15को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन।
मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन मान्य सदस्य।
वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले भत्काउने, तोड्ने र त्यसलाई नामित पार्ने त्यो अभ्यास गरिरहेको छ। तर विडम्बना यो भवन जो संसद भवन छ, यो संसद भवन चाहिँ चलाउने निर्णय गरेछ, यसलाई चाहिँ नि कायम राख्ने निर्णय गरेछ। म धन्यवाद भन्न चाहन्छु। यसै गरी यो संसद भवनबाट, नयाँ संसद भवनबाट भोलि पर्सि बजेट ल्याउने निर्णय सुन्दा असाध्यै खुसी लाग्यो। धन्यवाद पनि भन्न चाहन्छु सभामुखज्यूलाई र सभामुखज्यूले निरीक्षण गरेको पनि पाइयो। तर त्यो सँगसँगै धेरै ठुलो लगानीमा, धेरै ठुलो चाहिँ मेहनत र धेरै समय लगाएर बनाएको यो भवन, यो दीर्घकालीन महत्त्वको, दीर्घकालीन चाहिँ एउटा रणनीतिको महत्त्वको यो भवनलाई सही ढङ्गले सञ्चालन गर्ने, सही ढङ्गले व्यवस्थापन गर्नुपर्ने त्यो आवश्यकता छ, त्यो वाञ्छनीय हुन्छ। तर हतार हतारमा गर्ने कार्यले कतै त्यो क्षति पुग्छ कि, हतारो हुन्छ कि भन्ने पनि प्रश्न छ। सभामुखजीले अस्ति निरीक्षण गर्दै गर्दा हामीले एउटा भिडियो देख्यौँ, सभामुखजीले यो भएन त्यो भएन भनिरहनु भएको थियो। म त्यसप्रति सम्मान व्यक्त गर्न चाहन्छु र समर्थन गर्न चाहन्छु र भन्न चाहन्छु, त्यो सभा हल प्रतिसभाको हल हो। त्यहाँ सांसदहरू फिल्म हेर्न आएका हुन्, त्यसका सिटहरू फिल्म हलको जस्तो बनाइएको छ, ती चाहिँ टेबलहरू चाहिँ ती कक्षा कोठाका जस्ता बनाइएका छन्, त्यो सभा हल जस्तो छैन, फिल्म हल जस्तो बनाउने कोसिस गरिएको छ। त्यसलाई ध्यान पुगोस् र त्यसलाई प्रतिनिधि सभाको गरिमामय हल जस्तो बनाइयोस्। म समयमै यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत यो कुराको म सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मे 6 तारिकका दिन क्रोएसियामा सडक दुर्घटनामा परी इलाम सदरमुकाम सन्दकपुर गाउँपालिका 1 निवासी उमेश कुमार फागो र नुवाकोट जिल्लाको देव गुरुङको दुःखद निधन भयो। विडम्बना उक्त घटना भएको 23 दिन बितिसक्दा समेत शव नेपाल ल्याउन सकिएको छैन। कारण चाहिँ हाम्रै कूटनीतिक असफलता देखियो। उक्त विषय अस्ट्रियामा रहेको दूतावासले हेर्दो रहेछ। पीडामा रहेको परिवारले दिएको जानकारी अनुसार शव नेपाल झिकाउन आवश्यक कागजात र प्रक्रिया यताबाट सबै पुरा गरिसक्दा पनि दूतावासले आवश्यक सहजीकरण गरिदिएको छैन। त्यसैले सरकारले पीडितमाथि थप पीडा थप्नुभन्दा आवश्यक सहजीकरण गरेर शव स्वदेश ल्याउने प्रबन्ध तुरुन्त गरिदियोस्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय चाहिँ बर्खा लाग्यो, दिनदिनै पानी परिरहेको छ। विपदबाट थलिएको इलामलाई यस वर्षको सम्भावित विपदबाट जोगाउन सरकारले पूर्व तयारी गर्नुपर्ने आवश्यक छ। सभामुख महोदय, इलाम बेलासे सडक खण्डको माईखोलाका लागि बेली ब्रिज निर्माणका लागि सामग्रीहरू पानी ट्याङ्की भन्सारमा आएर थन्किएको छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउँदछु। यस्तै मेची राजमार्ग अन्तर्गत राजद्वाली खण्डको हरिबिजोगबारे मैले पटक पटक सदनमा उठाएको पनि छु। सडक सञ्चालनका लागि सिमलगोला इलाम खण्डमा पर्ने पुवाखोला र मेची करिडोर अन्तर्गतको पुवाखोलाको बेली ब्रिज निर्माण कार्यमा ढिलाइ भइरहेको छ। ब्रिज निर्माणका लागि सामग्रीहरू भारतमा छन् र त्यसतर्फ सरकारको समयमै ध्यान पुगोस् भनेर पनि सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अर्को इलाममा 15 भन्दा बढी चिज कारखानाहरू छन्। 150 भन्दा बढी छुर्पी उद्योग मात्र होइन, सयौंको सङ्ख्यामा दुग्ध मिठाई अर्थात् ललिपप बनाउने उद्योगहरू सञ्चालनमा छन्। तर उचित बजारीकरणको अभावमा किसान र उद्यमीले तुलनात्मक प्रतिफल पाउन सकेको छैनन्। दुध विकास संस्थान आफैले भनेको छ अहिले पनि 3.5 महिनाको किसानको भुक्तानी बाँकी छ। डिडिसीको अनुसार किसानले 50 करोड रुपियाँ पाएको छैन। मेरो प्रश्न, किसानको घर कसरी चलिरहेको होला? व्यावसायिक पशुपालन गर्ने किसानले ब्याङ्कको किस्ता तिर्न र पशु आहार खरिद गर्न सकेको छैन।
सम्माननीय सभामुख महोदय, भदौ 24 को छानबिन हुन्छ कि हुँदैन? क्षति भएका संरचनाहरू बन्ने के योजना छ? खास गरी मेरो देशको ऐतिहासिक धरोहर सिंहदरबार बन्ने योजना के छ? नेपालीले 1000 होइन, 10 पनि होइन, एउटा मात्र सिंहदरबार चाहेका छन्, त्यो कहिले बन्छ? सरकारसँग सदनलाई जानकारी गराउन अनुरोध गर्दछु। धन्यवाद।
योभन्दा अगाडिको कार्यकालमा मैले तत्कालीन सभामुखलाई सोधेको थिएँ, सभामुख बस्नुभएको कुर्सी कुन देशबाट आयात गरेको काठबाट बनेको हो भनेर। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 2-3 दिनपछि हामी नयाँ सदन जाँदैछौँ र उक्त सदनमा सम्माननीय सभामुख र हामी सांसदहरू बस्ने कुर्सी कुन देशबाट ल्याइएको काठबाट बनेको हो। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनले नेपालको काठको सदुपयोग नहुँदा वार्षिक अर्बौं रुपैयाँको काठजन्य सामग्री आयात भएको जनाएको छ। आज स्वदेशी काठ निकाल्न फाइल रोकिन्छ, तर विदेशी काठ भित्र्याउन सजिलैसँग एलसी खुल्ने गर्छ। यो कस्तो किसिमको नीति हो? मैले सबै वन फडानी गर्नुपर्छ भन्न खोजेको होइन, तर हामीसँग भएको धनको सही सदुपयोग पक्कै पनि गर्नैपर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई आग्रह गर्छु, यो परनिर्भरता बन्द गर्नै पर्छ। सुरुवात यही संसद भवन र सिंहदरबारबाट सुरु गरौँ, त्यसपछि देशभित्र नेपाली काठबाट बनेका फर्निचर मात्र प्रयोग गर्ने नियम लागू गरौँ।
मलाई खास मेरो भाषा डोटेली भाषा मनपर्छ र डोटेली भाषामा बोल्न मन लागेको थियो, तर मैले थाहा पाएँ अस्ति मात्रै मेरो साथी मनिष झाले मैथिलीमा बोल्दाखेरि त्यो दस्तावेजीकरण हुँदो रहन्छ। म सभामुख महोदयको ध्यान आकर्षण गराउँछु कि अबदेखि त्यो दस्तावेजीकरण गरियोस् संसदमा। यदि संसद सचिवालयमा जनशक्ति कम हो भने हामीले आफै पनि त्यो ट्रान्सलेट गरेर बुझाउने प्रतिबद्धता जनाउँछु। साथसाथै सुदूरपश्चिमका धेरै मानिसहरू भारतमा छन्, वैदेशिक रोजगारीका लागि भनौँ न विदेश जान नपाएर या काठमाडौँ आउन नसकेर भारतमा छन्। ती मानिसहरूको न श्रम स्वीकृति छ, न बिमा छ, इन्सुरेन्स पनि छैन। दुःखको कुरा त सभामुख महोदय, कति नेपालीहरू भारतमा छन् त्यसको तथ्याङ्क पनि सरकारमा छैन। यतिसम्म कि भारतमा कुन कुन ठाउँमा कति नेपाली छन् भन्नका लागि एउटा वेबसाइटमा दर्ता गराउन सकिन्छ सभामुख महोदय। म सरकारको ध्यान आकर्षण गराउँछु यो सदनमा कि अबदेखि भारतमा रहेका नेपालीहरूले आफ्नो वेबसाइटमा आफ्ना नामहरू दर्ता गराउनुहोस्। धन्यवाद।